यति बेला कला क्षेत्रमा परिचित नाम, यहाँहरूले चिनिराखेकै नामलाई म यहाँ जोड्न गइरहेको छु र उहाँहरूको एकैसाथ दुईटा सिरियल एकैसाथ रिलिज हुने तयारीमा छन्, जसको सुटिङ लगभग सकिएको छ र आउने तयारीमा छ र यिनै चलचित्रको बारेमा छोटकरीमा कुराकानी गर्न गइराखेको छौँ र यो सुटिङ भइराखेकै स्थानबाट हामी कुरा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ एकदम पुराना चलचित्र कलाकार, निर्माता, निर्देशक, सामाजिक अभियन्ता, जता पनि जोड्न मिल्ने व्यक्तित्वहरू हुनुहुन्छ दुईजना, सरोज शर्मा र सुनिता भट्टराई। उहाँहरूको लेखन निर्देशनमा चाहिँ चाँडै रिलिज हुँदै गरेका दुई सिरियल एकैसाथ रिलिज हुँदैछन्, चित्कार र रुजेको परेली। यी दुईटैलाई जोडेर छोटकरीमा कुरा गर्न गइरहेका छौँ। सुरुमा स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद हजुर।
नमस्कार, धन्यवाद।
यहाँहरू लामो समयदेखि कला मार्फत समाजलाई योगदान गर्दै आइराख्नु भएको छ। अहिले चाहिँ यही महिना साउनमै चाहिँ एकैसाथ चित्कार र रुजेको परेली दुईटा वेब सिरिज रिलिज गर्दै हुनुहुन्छ। यी कस्ता सिरिज हुन्?
नमस्कार फेरि पनि। हाम्रो यो सिरियल चाहिँ सामाजिक अनि एकदम मन छुने, हाम्रो गाउँघरमा सबै व्यक्तिहरूले भनौँ न अलिकति शोषित पीडित व्यक्तिहरूले चाहिँ भोगिरहनु भएको त्यस्तो भोगाइमा चाहिँ हामीले अगाडि पस्केका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले सुझाव दिनुहोला। हामीले यो सिरियलहरू चाहिँ भदौको एउटा साउनको लास्टमा अनि भदौको पहिलो हप्ता चाहिँ रिलिज गर्ने विचार गरेका छौँ।
जस्तो सरोज सर, चित्कारको सबै तयारी सकिएको छ, यो चाहिँ कस्तो बनेको छ?
यो चाहिँ एउटा विशुद्ध पारिवारिक चलचित्र हो। यसमा चाहिँ एउटा भनिन्छ नि, आफ्नो हैसियत औकातलाई भुल्नु हुँदैन। मान्छे कोही जन्मजात धनी भएर आएको हुँदैन, मेहनत गर्नुपर्छ, त्यसले धनी बनाउँछ। एउटा पारिवारिक कथा हो। एकचोटि मान्छेको मन दुखेपछि रियल लाइफमा त धेरैचोटि एक्सक्युज हुन्छ होला, तर रियल लाइफमा चाहिँ एक्सक्युज हुँदैन। त्यो चिज हामीले प्रस्टाएका छौँ।
जस्तो शब्दले चित्कार भनेपछि केही नै असिलो परे मान्छेलाई पीडा भएको कुरा बुझ्छ, यो चलचित्रले चाहिँ त्यस्तै समेट्छ कि अरू फरक केही सन्देश पनि बोकेको छ?
होइन, हजुरले एकदमै मिठो गकिलो प्रश्न गर्नुभयो, किनभने चित्कार नामैमा छ भनेपछि त्यो मान्छेको भित्री मनमा कुन्ठेर गुम्सेर गाँठो परेको त्यो जुन पन हो, त्यसलाई चाहिँ हामीले चिच्याएर चित्कार मार्फत चाहिँ हामीले प्रस्फुटन गरेका छौँ। जस्तो कस्तो हुन्छ भने बाउको एउटा आफ्नो सपना होला, छोरी एउटा धनाढ्य ठाउँमा जाओस्, छोरीले नाक काटिदिएपछि के हुन्छ, बाउ त मरेतुल्य हुन्छ। हाम्रो यस्तो इभेन्ट्सहरू पनि उरेको छौँ, त्यसको लागि चाहिँ हजुरहरूले प्रतीक्षा गर्नुहोला होइन। यो मैले बाउको कुरा किन ल्याएको छु भने एउटा हामीले केही न केही एउटा सन्देश दियौँ। मान्छे कस्तो भने महत्त्वाकाङ्क्षी हुनु हुँदैन, आफ्नो औकात हैसियत धरातल भुल्नु हुँदैन, त्यसमा केन्द्रित रहेर पारिवारिक पृष्ठभूमिमा चाहिँ हामीले बनाएका छौँ।
जस्तो यहाँले आफै लेख्नु भएको छ, आफै निर्देशन गर्नुभएको छ, आफै त्यसमा चाहिँ जीवन्त अभिनय पनि गर्नुभएको छ, यो सबै जोडेर गरिरहँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
यो जस्तो सुखद अनुभव त अरू केही हुनै सक्दैन, किनभने मेरा इन्टायर टिमले होइन त म्याम, किनभने कलाकार साथीहरू सबैले आफ्नो तर्फबाट मरेर गर्नुभएको छ। काम गर्दा अलिकति सँगै बसेपछि टक्राक टक्राक पर्नु, भाँडा टक्राक टक्राक बज्नु आफ्नो ठाउँमा छ, तर त्यो बजाइ चाहिँ पानी बाह्र बाह्र होइन कि कसरी बेटरमेन्ट रिजल्ट दिन सकिन्छ, कसरी दर्शकहरूको चाहना अनुरूप चाहिँ हामी कमी कमजोरीहरू सच्याएर चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ हामी वाद विवाद गर्छौँ, झैझगडा गर्छौँ, होइन त म्याम?
जस्तो म्याम, रुजेको परेली यो पनि तपाईँहरूले संयुक्त रूपमा गरिराख्नु भएको छ, यहाँ पनि लेख्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ। यहाँका पहिलाका धेरै यस्ता अभिनयहरू दर्शक श्रोताले मन पराउनु भएको छ, रुचाउनु भएको छ, त्यो प्रतीक्षा पनि गरिराख्नु भएको छ। अब आउँदै गरेको रुजेको परेलीमा चाहिँ नयाँ के पाउनुहुन्छ दर्शक श्रोताहरूले?
रुजेको परेली पनि यो चित्कार भन्दा पनि अझै दर्दनाक, हुन त चित्कार जस्तो दर्दनाक त नहोला, त्यस्तै दर्दनाक पाउनुहुनेछ श्रोताहरूले, दर्शकहरूले। यो पारिवारिक सामाजिक एउटा समाजमा कतिको पीडित हुन्छ, शोषित हुन्छ व्यक्ति, अनि एउटा ऋण लिएको व्यक्तिलाई कस्तोसम्म चाहिँ गर्नुहुन्छ त्यो शोषित व्यक्तिले भन्ने कुरा चाहिँ यसमा हामीले देखाउन खोजेका छौँ। उसले न मर्न सक्छ न बाँच्न सक्छ, अनि गीतले नै प्रस्ट्याउँछ यस्तो कुराहरू।
चित्कारमा। बाई the way एउटा कुरा अर्को कुरा म भन्न चाहेँ, चित्कारको गीत पनि मैले आफैले लेखेको छु, गाएको पनि त्यो मौका पनि मैले पाएको छु। चित्कारको पनि रुजेको परेलीको गीत पनि मैले आफैले लेखेको छु। हामीले प्रोमो हाल्ने बित्तिकै दर्शकहरूले यति धेरै मन पराउनु भएको छ गीतलाई चाहिँ, त्यस्तै गरी जसरी गीत मन पराइदिनु भएको छ त्यस्तै गरेर यो हाम्रो सिरियललाई चाहिँ नि एकदम मन पराइदिनुहोस् भन्ने चाहिँ भन्न चाहन्छु।
जस्तो यहाँहरूले त लेखन मात्रै गर्नु भएन, निर्देशन मात्रै गर्नु भएन, अभिनय मात्रै पनि गर्नु भएन, अझै यसमा स्वर पनि भरेर यो धेरै विधा चाहिँ प्रस्तुत गर्नुभएको छ आफै मार्फत। यो गर्दा चाहिँ यति धेरै काम आफै गर्दा कतिको गाह्रो महसुस भइरहेको छ?
गाह्रो त पक्कै पनि हुन्छ होइन, अब जे पनि कुरा राम्रो पाउनको निम्ति केही त दुःख गर्नै पर्छ। दुःख पछिको सुख निकै नै अनुभूति, सुखमय अनुभूति हुन्छ होइन। त्यो चाहिँ हाम्रो सहकर्मी साथी सरोज शर्मा पनि हुनुहुन्छ, टिम मिलेर काम गर्दा सजिलो हुन्छ।
एउटा मैले के भन्न चाहेँ भने हजुरको सङ्घर्ष बिनाको जीवन के जीवन, सुख दुःख नै सुखको सुरुवात हो। त्यसले गर्दाखेरि हामी काम गर्दा आत्तिँदैनौँ, काम सफल हुँदा मातिँदैनौँ। दर्शकको, भगवान रूपी दर्शकको सधैँ साथ रह्यो भने उहाँहरूको इच्छा अनुरूप, उहाँको चाहना अनुरूप चाहिँ हामी उहाँहरूलाई खुराक चाहिँ पस्किन्छौँ भन्ने बाचा गर्छौँ। र हामीले चाहिँ पारिवारिक पृष्ठभूमिमा हाम्रो चित्कार पनि जब हामी काम गर्छौँ नि एउटा सर, अब म्याम र हाम्रो सरसल्लाहले गर्छौँ होइन, डिस्कस गर्छौँ, झैझगडा पनि गर्छौँ त्यो बेटरमेन्टको लागि। तर के भनेदेखि जुन अब जस्तो रुजेको परेली गरियो, चित्कार गरियो, अब अर्को प्रोजेक्ट गर्दा हाम्रो फर्स्ट डेब्यू हो, चित्कार पनि बिर्सिन्छौँ, आजभन्दा अगाडि कति गर्यो त्यो सबै जिरो, यो मेरो फर्स्ट ब्रेक हो, योमा कुनै कसर कुनै मेहनत छोड्नु हुँदैन। हामीले धेरै मेहनत गर्छौँ, हामी कसैसँग कम्पिटिसन गर्दैनौँ, स्वयं हाम्रो अघिल्लो पिक्चरहरूसँग हामी आफू प्रतिस्पर्धा गर्छौँ।
हामी
जस्तो अब यहाँहरूका आउँदैछन्, चाँडै आउँछ, यो दर्शक श्रोताले हेरिहाल्नुहुन्छ। अन्तमा अलिकति मात्रै सोध्न खोजेको, यहाँहरूको यो जोडी नै सबै काममा मिलेर यहाँहरूले दुवैजना मिलेर गर्नुभएको छ, यसको राज चाहिँ के हो त?
यस्तो राज भन्नाले पनि अब यस्तो फर्स्ट इम्प्रेसन लास्ट भन्दो रहेछ के। जस्तो हजुरलाई नै मैले क्वेसन गरेँ, हजुरलाई हामीले ब्रेक दियौँ भने हजुरलाई पुलिसको भूमिकामा दियो भने दर्शकहरूको चाहना के हुँदो रहेछ नि, यो नवराज सर जहिले पनि पुलिसमै आउनुपर्छ भन्ने मान्यता हुँदो रहेछ कि। अब हामीले जानेर नजानेर अभिनय गऱ्यौँ, सँगै अब सुनिता म्यामसँग काम गर्ने अवसर पायौँ होइन, एकपछि अर्को गर्दा गर्दै आज त हाम्रो यति पछाडि फर्केर हेर्दाखेरि हामीलाई नै विश्वास लाग्ने गाह्रो भइसक्यो, त्यति धेरै हामीले सँगसँगै काम गरेछौँ।
कामहरू गरिसकेको छौँ।
यहाँहरूको प्रतिभा समाजको लागि अझै निखार बनाएर अझ धेरै जाओस्, ठिकै छ। अन्तमा अब यी आउँदै गरेका दुईटा सिरियलको बारेमा केही दर्शक श्रोताहरूलाई भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
दर्शकहरूलाई नभनी त कुरै भएन, हजुरहरूको अमूल्य समय दिएर हामीलाई यसरी माया गरेर हामीले दिएको अन्तर्वार्ता हेरिदिनु भएको छ भने हजुरहरूलाई हामीले कुनै पनि हालतमा निराशा बनाउने छैनौँ। हजुरहरू भनेको भगवान् हो, भगवान् रूपी दर्शकहरूप्रति सधैँ नमन। आगामी दिनमा जसरी माया गरिदिनु भएको थियो यसलाई पनि माया गरिदिनु हुनुहुन्छ भने हामीले आशा लिएका छौँ।
मेरो पनि के छ भन्दाखेरि हाम्रो चित्कार भन्ने चाहिँ OSR सिरिजबाट आउँछ भने हाम्रो यो रुजेको परेली श्रीधन मुभिजबाट आउँछ, युट्युब छ। माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। भगवान रूपी दर्शक ठुलो हो हाम्रो लागि। हजुरहरूको सल्लाह सुझाव आशीर्वाद लाइक कमेन्ट बिना कुनै पनि कार्य सफल हुँदैन। त्यसैले जय नमन हजुरहरूलाई, जय दर्शक नमन।
नमन दर्शकहरूप्रति।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो तर्फबाट कुनै आपत्ति छैन। बिहाको लागि हामी जन्ती लिएर आउन तयार छौँ, होइन त छोरा?
किन के को भर?
दाइ भाउजूलाई छ।
उहाँहरू चाहिँ सम्धिको रोलमा हुनुहुन्छ, पुरानो दोस्ती अहिले सम्धि बन्नु भएको छ। कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो भइरहेछ।
तपाईँलाई?
मलाई नि एकदम राम्रो भएको छ। नमस्कार है सबैजनालाई।
रुजेको परेली।
नमस्कार, रुजेको परेलीको पानी पर्दा पर्दै सुटिङ भइरहेछ अहिले।
ल हेर्नु, नपत्याई रोपाइँको बिचमा छन्।
म भाइलाई अलिकति अगाडि सारिदिन्छु अनि तनाव भइसक्यो मलाई।
हाम्रो सन्देश www.ramrosandesh.com।
राम्रो सन्देश सबैका।